प्राथमिक शेयर बजार आइपिओ एफपिओमा लगानी गर्दै त आउनु भएको होला तपाईहरू। यदि तपाईहरूले अहिलेसम्म लगानी गर्नुभएको छैन, बैंक खाता, डिम्याट खाता, मेरो शेयर खाता तपाईहरूले अहिलेसम्म खोल्नु भएको छैन, आइपिओमा भर्ने गर्नुभएको छैन भने तपाईहरूको लागि यो टिप्स रहेको छ। यदि तपाईहरूले आफ्नो नाममा खाता खोल्नु भएको छ, घर परिवारको नाममा, आफ्ना घर परिवारका सदस्यको नाममा खाता खोल्न बाँकी छन् भने तपाईहरूले यो टिप्सको आधारमा तपाईहरूले खाता खोल्नुभयो भने तपाईहरूलाई एकदमै फाइदा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरूको आइपिओमा लगानी गर्ने खाताहरू तपाईहरूले खोल्न बाँकी छ भने तपाईहरूको लागि एकदमै उपयोगी हुनेछ। तपाईहरूले अहिलेसम्म आइपिओ लगानी गर्ने खाता खोल्नु भएको छैन भने तपाईहरूले कुन कुन ब्याङ्कमा सियासमा चार्ज लाग्छ र कुन कुन ब्याङ्कमा सियासमा चार्ज लाग्दैन भन्ने विषयमा यो भिडियो रहेको छ। जुन ब्याङ्कमा सियासमा चार्ज लाग्दैन त्यसमा तपाईले आइपिओमा लगानी गर्ने डिम्याट, मेरो सेयर, त्यसैगरी सिआरएन लिनुभयो भने तपाईको लागि एकदमै उपयोगी हुनेछ। अब कुन कुन ब्याङ्कमा सियासमा चार्ज लाग्दैन त हेरौँ हामी। ASBA free charge in commercial bank रहेका छन्, जसमा हेर्न सक्नुहुन्छ एग्रिकल्चर ब्याङ्क लिमिटेडमा रु 5 रुपैयाँ चार्ज लाग्छ। त्यसैगरी ब्याङ्क अफ काठमाडौँमा पनि चार्ज लाग्छ। सेन्चुरी कमर्सियल ब्याङ्कमा पनि 5 रुपैयाँ चार्ज लाग्छ। त्यसैगरी सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडमा पनि 5 रुपैयाँ चार्ज लाग्छ। सिभिल ब्याङ्कमा पनि 5 रुपैयाँ चार्ज लाग्छ। एभरेस्ट ब्याङ्कमा पनि 5 रुपैयाँ चार्ज लाग्छ। त्यसैगरी ग्लोबल आइएममा पनि 5 रुपैयाँ चार्ज लाग्छ। हिमालयन ब्याङ्क लिमिटेडमा पनि 5 रुपैयाँ चार्ज लाग्छ। त्यसैगरी चार्ज नलाग्ने ब्याङ्क कुन छ त? कुमारी ब्याङ्कमा सियासमा चार्ज लाग्दैन, फ्री छ। त्यसैगरी माछापुच्छ्रे लक्ष्मी ब्याङ्कमा पनि 5 रुपैयाँ चार्ज लाग्छ। त्यसैगरी माछापुच्छ्रे ब्याङ्कमा पनि 5 रुपैयाँ चार्ज लाग्छ भने त्यसैगरी मेगा ब्याङ्कमा पनि 5 रुपैयाँ चार्ज लाग्छ। त्यसैगरी अन्य फ्री ब्याङ्कहरू चार्ज नलाग्ने ब्याङ्क नबिल ब्याङ्कमा लाग्दैन, यसमा फ्री छ। त्यसैगरी नेपाल ब्याङ्कमा पनि लाग्दैन। नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्कमा 5 रुपैयाँ चार्ज लाग्छ। त्यसैगरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा पनि लाग्छ। नेपाल एसबिआई ब्याङ्कमा पनि 5 रुपैयाँ चार्ज लाग्छ र एनआइसी एसियामा चार्ज लाग्दैन, फ्री छ। त्यसैगरी एनएमबी ब्याङ्कमा पनि फ्री छ। त्यसैगरी प्रभु ब्याङ्कमा हेर्नुहुन्छ भने चार्ज लाग्छ। प्राइम कमर्सियलमा पनि 5 रुपैयाँ चार्ज लाग्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईहरूको स्थानीय स्तरमा ब्याङ्क छ भने यसमा पनि फ्री छ। सानिमा ब्याङ्कमा पनि फ्री छ। त्यसैगरी सिद्धार्थ ब्याङ्कमा पनि फ्री छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा 5 रुपैयाँ चार्ज लाग्छ। त्यसैगरी सनराइज ब्याङ्कमा पनि 5 रुपैयाँ चार्ज लाग्छ। तपाईहरूले कुन ब्याङ्कमा खाता खोल्दा उपयुक्त हुन्छ त भन्नुपर्दा तपाईको स्थानीय स्तर तपाईको नजिक कुनै यी ब्याङ्कहरूको शाखा छ, जस्तै तपाईको राष्ट्रिय वाणिज्य ब्याङ्क, सानिमा ब्याङ्क, सिद्धार्थ ब्याङ्क यी ब्याङ्क भए। त्यसैगरी एनआइसी एसिया, एनएमबी ब्याङ्क यी ब्याङ्क छन् भने तपाईहरूले यी ब्रान्चमा तपाईले खाता खोल्नु भएको खण्डमा तपाईलाई सियासमा चार्ज लाग्दैन। यसबाट पनि तपाई सियासमा चार्जबाट पनि बच्नुहुनेछ। त्यसैगरी नेपाल ब्याङ्क र नबिल ब्याङ्कबाट पनि तपाईको सियासमा चार्ज लाग्दैन। यी ब्याङ्कहरू पनि तपाईको नजिक छन् भने यसबाट पनि खोल्न सक्नुहुन्छ भने कुमारी ब्याङ्कबाट पनि सियासमा चार्ज लाग्दैन। यसबाट पनि तपाईले आइपिओ लगानीका लागि डिम्याट, मेरो सेयर र सिआरएन नम्बर लिन सक्नुहुनेछ। यी ब्याङ्कबाट तपाईले खाता खोल्नु भएको खण्डमा सियासमा चार्ज लाग्दैन। यी बाहेकका अन्य ब्याङ्कबाट सियासमा चार्ज लाग्छ। र त्यसैगरी कमर्सियल ब्याङ्क मध्ये यी भयो भने डेभलपमेन्ट ब्याङ्कमा पनि हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा यस्ता ब्याङ्क रहेका छन् जसमा फाइनान्स कम्पनीहरू पनि छन्। आइसिएफसी फाइनान्सले चार्ज लाग्छ। त्यसैगरी केएसबिबिएलले कामना सेवा विकास ब्याङ्कको पनि 5 रुपियाँ चार्ज लाग्छ। त्यसैगरी गरिमा विकास ब्याङ्कको पनि चार्ज लाग्छ। लुम्बिनी विकास ब्याङ्कको पनि 5 रुपियाँ लाग्छ। यसभन्दा अगाडि धेरै थियो, अब न्यूनतम 5 बनाएको छ भने महालक्ष्मी विकास ब्याङ्कको पनि 5 रुपियाँ चार्ज लाग्छ, मुक्तिनाथ विकास ब्याङ्कको 5 रुपियाँ चार्ज लाग्छ भने त्यसै गरी मञ्जुश्री फाइनान्सको भने मञ्जुश्री फाइनान्सबाट तपाईँले यो सेवा लिनुभयो भने फ्रीमा तपाईँले लिन सक्नुहुनेछ। डेभलपमेन्ट ब्याङ्कमा यस्तो छ। यी जुन फ्री रहेको छ सिआसबा चार्ज, यी ब्याङ्कबाट तपाईँले ब्याङ्क खाता, त्यसै गरी ब्याङ्क खाता अर्कोमा भए तापनि तपाईँले अर्को ब्याङ्कमा ब्याङ्क खाता र अर्को डिपीमा तपाईँले डिम्याट एकाउन्ट र मेरो सेयर र सिआरएन लिनुभयो भने पनि तपाईँलाई सिआसबा चार्ज लाग्दैन। यसरी तपाईँले खाता खोल्न सक्नुहुनेछ। प्रायःजसो नेपालको सबै स्थानीय तहमा राष्ट्रिय वाणिज्य ब्याङ्क पुगेको छ। तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको स्थानीय तहमा छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कबाट तपाईँले खोल्नु भएको खण्डमा पनि तपाईँले सिआसबा चार्ज लाग्ने छैन। यसरी जुन ब्याङ्कमा सिआसबा चार्ज फ्री छ ती ब्याङ्कबाट तपाईँले खाता खोल्न सक्नुहुनेछ। सिआसबा चार्ज लाग्ने र नलाग्ने ब्याङ्कको अपडेटमा यति नै थियो आजको जानकारी। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईँहरूको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अपडेटको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।